भ्रष्ट नेताहरूलाई, यो भ्रष्ट सरकारलाई र यो अव्यवस्थित देशलाई सुधार्नको लागि हामीले नारायणहिटीमा फेरि राजालाई बसाउनु पर्ने आवश्यकता छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। जय राष्ट्र जय जनता। श्रीपाद महाराज दिराज सरकारको, श्रीपाद महाराज दिराज सरकारको।
अस्ति भर्खरसम्म मैले 26 खरब भन्दै थिएँ अस्तिको हप्तासम्म, आज त्यो 26 खरब 27 खरब हुन छ हामीलाई ऋण, वैदेशिक ऋण। एक दुई हप्तामा यहाँ खरबका खरब ऋण बढिरहेका छन्। यो कुरालाई मध्यनजर गर्नु पर्यो। हामीले तिरेको ट्याक्स कहाँ जाँदैछ? कसैको घर घर, द्वार द्वार र ढोका ढोका ढकढकाउँदै मलाई भेट दिनुहोस् न भनेर हाम्रो देशको परराष्ट्र मन्त्री हो कि विदेशको परराष्ट्र मन्त्री हो, यस्तो लज्जाको स्थिति छ। र नेपाली काङ्ग्रेसका सचेतकले नेपाली जनता र हाम्रा आमा चेलीबेटीलाई के भन्नुभयो भने अब यौन धन्दा गर्नुपर्छ रे। यौन धन्दा खुल्ला गरेर कानुनी रूपमा हाम्रा दिदीबहिनीहरूलाई यौन कर्मी बनाउने यिनीहरू कहाँसम्म पातकी भए त? साथीहरू बुझ्दै हुनुहुन्छ कुरा, यौन धन्दा गरेर अनि उनीहरूलाई कर बुझाएर त्यो कर लुट्ने अरे साथीहरू। नेपाली काङ्ग्रेस जस्तो प्रमुख सचेतक जस्तो मान्छेले आज संसदमा के भन्यो ख्याल गर्दै हुनुहुन्छ साथीहरू। हाम्रा दिदी बहिनीहरूलाई वेश्यावृत्ति गर्नलाई पठाउनुपर्छ र त्यो ट्याक्सबाट चाहिँ उनीहरूको पेट पाल्नुपर्छ भन्ने स्थिति।
आज सन्तोष राजाबादीको वीर गोर्खाली र साई युवा शक्ति दुईटैको यो संयुक्त र्यालीलाई सबै राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी र भ्रष्टाचारी विरोधी देशका राष्ट्रभक्तहरूलाई सबैलाई सलाम भन्न चाहन्छु। मित्रहरू, आज हामी यो नारायणहिटी दरबारको अगाडि उभिरहेको छौँ। हामीहरूले सबैले प्रण गरौँ कि आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो सहरमा, आफ्नो आफ्नो वार्डमा राजा नागरिक बचाउ अभियान पनि यहाँ आउनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद र स्वागत गर्न चाहन्छु। हामीहरू आफ्नो आफ्नो वार्डबाट, आफ्नो आफ्नो जिल्लामा सबैले राजावादी, राष्ट्रवादी, हिन्दूवादीहरू अब बाहिर निस्किन पर्यो। बेला आइसक्यो, बेला आइसक्यो। अब पनि नेपाली जनता बाहिर निस्केन भने यो बेइज्जती, यो अवस्थालाई बदलिनको लागि, यो अवस्थालाई बदलिनको लागि यो व्यवस्था बदलिन पर्नेछ। यो भ्रष्ट नेताहरूलाई, यो भ्रष्ट सरकारलाई र यो अव्यवस्थित देशलाई सुधार्नको लागि हामीले नारायणहिटीमा फेरि राजालाई बसाउनु पर्ने आवश्यकता छ। जबसम्म यो राष्ट्रमा हामीले यो अवस्था र व्यवस्था बदलिँदैनौँ, यो राष्ट्रको उन्नति र प्रगति हुन सक्दैन। मित्रहरू, 18-20 वर्ष भइसक्यो यो राष्ट्रमा गरिबी, हिंसा र अनियमित रूपले देश चलिरहेको छ। कुनै पनि देशको आयामहरू राम्रोसित चलिरहेको छैन। गरिबीमा देश लिप्त छ, भ्रष्टाचारमा देश लिप्त छ। हाम्रा युवा र युवतीहरूले यहाँ रोजगार नपाएर विदेशमा गएर अर्काको टोयलेट, अर्काको उठ, अर्काको बाथरुम बनाउनु पर्ने र चलाइदिनु पर्ने, सफा गरिदिनु पर्ने भइरहेको छ। मित्रहरू, यो देशको भविष्य उज्जवल छ। यो देशको भविष्य उज्जवल छ। प्राकृतिक स्रोत र साधनले भरपूर भएको यो देश हो। यो देशमा राम्रो नेतृत्व अगाडि आयो भने यो देश 5-7 वर्षभित्रै एउटा विश्वकै सुन्दर र धनाढ्य देश हुन सक्छ। तर त्योभन्दा पहिले यो भ्रष्ट नेताहरूलाई, यो भ्रष्ट सरकारलाई पाखा लगाउनु पर्ने आवश्यकता छ। हामी सबैले नेपालीले महसुस गरिसक्यौँ कि जनताले परिवर्तन खोजेको छ। यो परिवर्तनको हावा चलिसक्यो। यो हावा आधी हुरीमा परिवर्तन हुने भन्दा पहिले म अहिले भएका नेताहरूलाई, अहिले देश चलाएका नेताहरूलाई अनुरोध गर्न चाहन्छु, राजासित सहमति गर्ने, आफू पाखा लाग्ने, राजा र नारायणहिटीमा ल्याउने र राजा सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई कायम गर्नुपर्छ। हामी जबसम्म सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य आउँदैन, राजा नारायणहिटीमा बस्दैनन्। हामी यो आन्दोलन चलाइरहेका छौँ। चैतको 15 गते तिनकुनामा हाम्रो दुर्गा प्रसाईजीको नेतृत्वमा संयुक्त जनआन्दोलन जुन भइरहेको छ नवराज सुवेदीजीको संयोजकतामा, त्यो अभियानले चैतको 15 गते सम्पूर्ण देशवासीलाई आह्वान गरेको छ कि चैतको 15 गते आएर तिनकुनेबाट हाम्रो र्याली सुरु हुन्छ। सबैजनाको सहभागिताको लागि पनि म विनम्र अनुरोध गर्दछु। र यति भन्दै म तपाईँहरूलाई एउटा नारा लगाउन चाहन्छु, तपाईँहरूले साथ दिनुहोला। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। जय राष्ट्र जय जनता। श्रीपाद महाराज दिराज सरकारको, श्रीपाद महाराज दिराज सरकारको धन्यवाद।
हरूलाई आह्वान गर्छु कि मैले के भन्छु भन्दाखेरि हिजो परराष्ट्र मन्त्रीले के भन्नुभयो ध्यान दिनुहोस्। चुनावबाट जितेर आयौँ भन्नेहरूले एउटा अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा झरेर उहाँले के भन्नुभयो, भारत यो सरकारको पक्षमा छ भनेर भन्नुभयो र यो सरकार चेन्ज गर्ने पक्षमा छैन भन्नुको मतलब के? नेपाली जनताले चुनावबाट मत दिएको कुनै अर्थ छैन। यहाँ अब भारतले सरकार चेन्ज गरिदिने भए किन चुनाव गर्दै हुनुहुन्छ, किन चुनाव जितेर आउँदै हुनुहुन्छ? यस्तो चिजहरू, यस्तो दृश्यहरू देखिराखेको छ। त्यही भएर हामी स्वदेशी बनौँ, स्वदेशी बनौँ, स्वदेशी बोलौँ र आफ्नो माटोलाई माया गरौँ। हामीलाई परदेशी बनाइँदैछ, हामीलाई अनागरिक बनाउने स्थिति पैदा भइराखेको छ र हामी चाहिँ यहाँनिर निरीह जनताको रूपमा उपस्थित हुने होइन। अब अस्ति भर्खरसम्म मैले 26 खरब भन्दै थिएँ अस्तिको हप्तासम्म, आज त्यो 26 खरब 27 खरब हुन छ हामीलाई ऋण, वैदेशिक ऋण। एक दुई हप्तामा यहाँ खरबका खरब ऋण बढिरहेका छन्। यो कुरालाई मध्यनजर गर्नु पर्यो। हामीले तिरेको ट्याक्स कहाँ जाँदैछ? हामीले हिँड्ने सडक त जस्ताका तस्तै छन्, खाल्टा र खुल्टी, कहाँ परेर मरिन्छ भन्ने थाहा छैन। युवाहरू जम्मै बेरोजगार भएर विदेशी खाडी र अरू मुलुकहरूमा हिँड्न परेको छ। यो कुरालाई मध्यनजर गर्दै युवाहरूलाई सडकमा आउन आह्वान गर्दछु साथीहरू। यति भन्दै राष्ट्रवादी हुनुहोस्, गोलबद्ध हुनुहोस् राष्ट्रिय झन्डामाथि, झन्डा मुनि। चन्द्र सूर्य झन्डा भनेको हाम्रो कुनै पार्टीको झन्डा होइन, यो माटोबाट उत्पत्ति भएको झन्डा हो। र कला कौशललाई माया गर्नुहोस्। भ्रिकुटीले चाइनामा गएर हाम्रो कला फैलाएको इतिहास छ, गौतम बुद्धले हाम्रो शान्ति फैलाएको इतिहास छ। यी सब चिजहरूलाई चाहिँ हजुरहरूले मनन गर्नुपर्छ। शिवले ध्यान फैलाएको देश हो यो हाम्रो। यो चिजलाई भुल्नु हुँदैन साथीहरू। र विदेशमा हामीले, संसारमा हामीले हाम्रो शौर्य, पराक्रम, वीरतालाई फैलाउनुपर्छ। आज कसैको घर घर, द्वार द्वार र ढोका ढोका ढकढकाउँदै मलाई भेट दिनुहोस् न भनेर हाम्रो देशको परराष्ट्र मन्त्री हो कि विदेशको परराष्ट्र मन्त्री हो, यस्तो लज्जाको स्थिति छ। र नेपाली काङ्ग्रेसका सचेतकले नेपाली जनता र हाम्रा आमा चेलीबेटीलाई के भन्नुभयो भने अब यौन धन्दा गर्नुपर्छ रे। यौन धन्दा खुल्ला गरेर कानुनी रूपमा हाम्रा दिदीबहिनीहरूलाई यौन कर्मी बनाउने यिनीहरू कहाँसम्म पातकी भए त? साथीहरू बुझ्दै हुनुहुन्छ कुरा। यौन धन्दा गरेर अनि उनीहरूलाई कर बुझाएर त्यो कर लुट्ने अरे साथीहरू। नेपाली काङ्ग्रेस जस्तो प्रमुख सचेतक जस्तो मान्छेले आज संसदमा के भन्यो ख्याल गर्दै हुनुहुन्छ साथीहरू। हाम्रा दिदी बहिनीहरूलाई वेश्यावृत्ति गर्नलाई पठाउनुपर्छ र त्यो ट्याक्सबाट चाहिँ उनीहरूको पेट पाल्नुपर्छ भन्ने स्थिति आयो। यस्तो लज्जाको देश हो हाम्रो। हामीलाई कति पीडा भएको छ यो युवाहरूले सोच्नुपर्छ, मनन गर्नुपर्छ साथीहरू। यसलाई मनन गरेर अगाडि बढ्नुहोस् र यस्ता भ्रष्टहरूलाई जहाँ भेट्नुहुन्छ त्यही कारबाही गर्न अगाडि बढ्नु। यति भन्दै म आजको कार्यक्रम सञ्चालक जो र आजको यस कार्यक्रमका अध्यक्ष दिल श्रेष्ठज्यू र यस कार्यक्रमका संयोजक उपाध्यक्ष प्रेम बैदारज्यू, उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय देश, जय नरेश।
धन्यवाद। पुष्कर खतिवडालाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुष्कर खतिवडा, धर्मगुरु।
धन्यवाद।